हेलो नमस्ते सबैलाई। अहिले हामी चाहिँ मुक्तिनाथको मेन गेटबाट हामी प्रवेश गर्दैछौँ। हेर्नु होला मुक्तिनाथ मन्दिर हो। ल हामी चाहिँ अब यो उकालो ट्याक्कै सकिएपछि ठ्याक्कै मन्दिर आउनेछ। हेर्नु होला गाइस, दामियाको सिन पनि खतरा लाग्यो मलाई चाहिँ, किनभने एकदम दामी रहेछ, त्यही भएर। हेलो ल ल अहिले म एकछिन गर्छु ल, एक मिनट है। हेर्नु सिन कति राम्रो छ गाइस। मुक्तिनाथको मेन पहिलो गेटबाट हामी चाहिँ उकालो लाग्छ, धेरै उकालो रहेछ, मान्छेहरू एकदम भिडभाड आइरहेको छ। हेर्नु होला उकालोको बाटो ट्यान हामी चढ्दैछौँ उकालो गाइस, हेर्नु होला। हिमाल पनि यहीँ नजिक छ, हेर्नु होला गाइस। धेरै उकालो चढ्नुपर्ने छ गाइस। यहाँबाट उता भनेपछि बाटै छैन, हेर्नु होला यो डाँडा पछि छैन बाटो।
अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँको परिवार बचाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, चितवनको
600 रुपियाँ लस मामा, अब कति हेर टाइम छैन, तपाईँ नआत्तिनु होला। लगभग अब 15 मिनटमा पुग्नेछौँ हामी।
दुवै खुट्टा घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
ल ल
उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र छोराछोरीले।
ठिक छ ठिक छ, आधी त भइरहेछ,
ढल्यो भने के गरेर पाउँछ भनेर के
ढल्यो भने ढल्यो।
ಅತ್ತೆಗೂ ಬೇಕಾ?
ಅಷ್ಟೇ ಅಲ್ಲಿ ಕೊನೆ ಮುಗಿದೋಯ್ತು.
कस्तो छ दृश्य हेर्नु होला गाइस, पुरै हिमालहरू देखेको छ टक्क दायाँमा हेर्नुहोस्। यस्तो सिन त जीवनमा पहिलोचोटि भन्नुपर्छ, यति राम्रो सिन हेर्नु होला। अब हामी लगभग आधी बाटो आइपुगेको छ, त्यसपछि हामी लगभग 5 मिनटमा हामी मुक्तिनाथको मन्दिरमा पुग्नेछौँ गाइस। ल हाम्रो ग्याङहरू चाहिँ यहाँ आएर भर्खर अब आराम लिँदै हुनुहुन्छ। उकालोको बाटोमा चाहिँ थाकेको अवस्था, के गर्नु के छ हाम्रो वाली ब्यान्डको मामश्री, के हामी थाकेको अवस्था हो?
बहुत थाक्यो छाड
ठिक छ, खाली पेट पनि छ, अब उकालो पनि छ, चिसो पनि छ, सब समग्रमा यो हामीलाई एकदम नमिलेकै मौसम हो।
यिनीहरू भन्दा जे जे भन्यो भने दुईवटा कुरा भन्नुभयो भने एउटा मुक्तिनाथ, अर्को समग्र भन्नुभयो भने समग्र भन्नुभयो।
समग्र यस्तै छ जिन्दगानीमा, हामीले मिलाएर बुझ्नुपर्छ, समग्रमै मिलाएर बुझ्नुपर्छ है।
मामा कान्छो मामाले भने हिजो क्वार्टर मागेको क्वार्टर छैन भन्दै सिधै
ल हामी यस्तो दामी
मुक्तिनाथ र समग्र।
हेर्नु मुक्तिनाथमा नसकेको धार्मिक स्थल त बोकेर लाने रहेछ। हामी त हिँड्दा हिँड्दै थाकिसक्यो।
तल झर्छु भन्, भन भन् त ठिकै छ तिमी त।
बिमारी बुढोपाकाहरूलाई चाहिँ यसरी बोक्ने रहेछ, बोकेर लाने रहेछ हामी त। ल हामी लास्टको गेटमा आइपुग्यो।
आज नफर्किने छ हो, नफर्किने भए त म त गाडी साडी भाडा पनि तिर्दिनु जान्छु।
ए हामी मेन गेटमा आइसक्यो। अब थकेर आएको अवस्था। ल गाइस हेर्नु त कस्तो राम्रो सिन, सुकेको रुखहरू, फेरि रुख सुके जस्तो हाँगा हाँगामा पहेँलो पहेँलो फुलहरू फुलिरह, के अचम्म रुखले हेर्नु त, शक्ति चाहिँ छ क्या यहाँ। कति राम्रो छ मन्दिरमा चाहिँ, खतरा मन्दिर मुक्तिनाथ हो। किन भन्दाखेरि यहाँ त्यो रुखहरू पनि कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो छ। बोकेर हिँड्नुपर्छ बिमारी मान्छेहरू चाहिँ बोकेर हिँड्दैछ। अब लगभग लगभग हामी मुक्तिनाथ मन्दिरको अगाडि आइसकेको छौँ गाइस। हेर्नु होला, थाकेर लास्टै भएको छ, किनभने उकालो लास्ट उकालो धेरै भयो। कस्तो गाह्रो छ धर्म कमाउनुलाई चाहिँ सजिलो त कहाँ छ र होइन। ल हेर्नुहोस् मन्दिरमा आइपुगेको छौँ हामी। ल गाइस हामी मुक्तिनाथ मन्दिरमा आइपुगेको अवस्था हेर्नु होला। सर नाचिरहनु भएको छ उहाँहरू, भक्तजनहरू नाचिरहनु भएको छ हेर्नु होला। हेर्नुहोस् ल हेर्नुहोस्, नुहाउने काम पनि जारी छ। उता धारा हो, त्यो धाराबाट चाहिँ नुहाएर यता लास्टमा दम आउनु पर्ने रहेछ गाइस हेर्नु होला। हेर्नुहोस् नुहाइरहनु भएको छ हेर्नु होला। यसरी नुहाउनु पर्ने रहेछ। यसो नुहाउँदै आयो भने मात्रै बल्ल मुक्ति पाउँछ भन्ने यहाँको चलन, परम्पराको चलन। हेर्नुहोस् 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 कस्तो छ। रुखै रुख सुकेको रुखमा चाहिँ टक्क लाएर हाँगाहरू हेर्नु कस्तो राम्रो, कस्तो दामी। हेर्नु उता हिमाल, हिमालको फेदैमा यहाँ पनि माथि यो डाँडा फेरि हिमालको फेद हो यो। हेर्नुहोस् अब यहाँ नुहाउँदै जाने, यहाँबाट नुहाउँदै गएपछि मन्दिर यो भयो। हेर्नुहोस् मन्दिर, मेन मन्दिर भनेको यहाँ हो। नुहाउने काम यसरी हुँदो रहेछ हेर्नुहोस्। हेर्नुहोस् त्यहाँबाट नुहाएपछि बल्ल लास्टमा यो दम आएर नुहाइसकेपछि बल्ल चाहिँ सकियो। हेर्नु है, ल हेर्नुहोस् अगाडिबाट म दृश्य देखाउँदैछु तपाईँहरूलाई। नुहाउनेहरू काम जारी छ। ठ्याक्कै पहाडको फेदमा यहाँबाट उता बाटै छैन हेर्नुहोस्। यस्तो दामी ठाउँलाई हेर्नुहोस्। ल हेर्नु ल, अब हामी चाहिँ लास्टमा पुगिसकेको छौँ मुक्तिनाथको मन्दिरमा। अब तपाईँहरूको सामुन्ने फेरि यस्तो भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ हामी अब मन्दिरको सबै देखाइसकेपछि हामी चाहिँ बिदा हुन चाहन्छौँ। त्यतिन्जेलको लागि तपाईँहरू हामी सामुन्ने बिदा हुनेछौँ भन्ने र यस्तो भिडियोहरू फेरि राम्रो लिएर आउनेछौँ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। बोकेर हिँड्नुपर्छ बिमारी मान्छेहरू चाहिँ बोकेर हिँड्दैछ। अब लगभग लगभग हामी मुक्तिनाथ मन्दिरको अगाडि आइसकेको छौँ गाइस। हेर्नु होला, थाकेर लास्टै भएको छ, किनभने उकालो लास्ट उकालो धेरै भयो।
त्यही दाइले भन्यो नि अर्को आएन, किन मजाक गरिरहेको छु?
कस्तो गाह्रो छ धर्म कमाउनुलाई चाहिँ सजिलो त कहाँ छ र होइन। ल हेर्नुहोस्, मन्दिरमा आइपुगेको छौँ हामी। ल गाइस, हामी मुक्तिनाथ मन्दिरमा आइपुगेको अवस्था हेर्नु होला। सर नाचिरहनु भएको छ उहाँहरू, भक्तजनहरू नाचिरहनु भएको छ हेर्नु होला। हेर्नुहोस्, ल हेर्नुहोस्, नुहाउने काम पनि जारी छ। उता धारा हो, त्यो धाराबाट चाहिँ नुहाएर यता लास्टमा दम आउनु पर्ने रहेछ गाइस, हेर्नु होला। हेर्नुहोस्, नुहाइरहनु भएको छ, हेर्नु होला। यसरी नुहाउनु पर्ने छ। यसो नुहाउँदै आयो भने मात्रै बल्ल मुक्ति पाउँछ भन्ने यहाँको चलन, परम्पराको चलन। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् कस्तो छ। रुखै रुख सुकेको रुखमा चाहिँ टक्क लाएर हाँगाहरू हेर्नु कस्तो राम्रो, कस्तो दामी। हेर्नु उता हिमाल, हिमालको फेदैमा यहाँ पनि माथि यो डाँडा फेरि हिमालको फेद हो यो। हेर्नुहोस्, अब यहाँ नुहाउँदै जाने, यहाँबाट नुहाउँदै गएपछि मन्दिर यो भयो। हेर्नुहोस्, मन्दिर, मेन मन्दिर भनेको यहाँ हो। नुहाउने काम यसरी हुँदो रहेछ हेर्नुहोस्। हेर्नुहोस्, त्यहाँबाट नुहाएपछि बल्ल लास्टमा यो दम आएर नुहाइसकेपछि बल्ल चाहिँ सकियो। हेर्नु है, ल हेर्नुहोस्, अगाडिबाट म दृश्य देखाउँदैछु तपाईँहरूलाई। नुहाउनेहरू काम जारी छ। ठ्याक्कै पहाडको फेदमा यहाँबाट उता बाटै छैन हेर्नुहोस्। यस्तो दामी ठाउँलाई हेर्नुहोस्। ल हेर्नु ल, अब हामी चाहिँ लास्टमा पुगिसकेको छौँ मुक्तिनाथको मन्दिरमा। अब तपाईँहरूको सामुन्ने फेरि यस्तो भिडियो लिएर आउनेछौँ। अहिले चाहिँ हामी अब मन्दिरको सबै देखाइसकेपछि हामी चाहिँ बिदा हुन चाहन्छौँ। त्यतिन्जेलको लागि तपाईँहरू हामी सामुन्ने बिदा हुनेछौँ भन्ने र यस्तो भिडियोहरू फेरि राम्रो लिएर आउनेछौँ भन्दै म चाहिँ बिदा हुन चाहन्छु।